मेरो उम्मेदवारी भन्दाखेरि मेरो यो उम्मेदवारी दोस्रो पटक हो। योभन्दा पहिला पनि मैले उम्मेदवारी दिएको थिएँ। जनताले मलाई मान सम्मानपूर्वक धेरै मत पनि दिए। मैले चाहिँ जनताको लागि पहिले यहाँ अब नयाँ त म हुँदै होइन, 13 वर्षदेखि यहाँ सङ्घर्ष गरेको छु। अब मेरो उम्मेदवारी भनेपछि अहिले यो जातपात र धर्म समुदायको नभइकन यो मेरो उम्मेदवारी यो सम्पूर्ण जनताको जितको लागि, मर्चवारवासीको जितको लागि, मर्चवारवासीलाई सङ्घर्ष कस्तो हुन्छ त्यसको उपलब्धि कसरी लिन सकिन्छ त्यो सिखको लागि मेरो उम्मेदवारी हो। र जनताले यहाँ जनताको एकदमै मैले देखेअनुसार पहिला पनि मैले हात जोडेर गुहार गरेको थिएँ कि एक मौका मलाई दिनुहोस् र मर्चवारलाई म सुधारेर देखाउँछु। तर उहाँलेहरूले प्रयास गर्नुभयो, प्रयासमा म असफल भएँ, सानो मतले म पराजित भए पनि मेरो यो दोस्रो पटकको यो मेरो अनुरोध हो कि सबैलाई हेर्नुभयो यहाँ के छ, अहिले बडो विचित्रको एउटा चलखेल चल्दैछ। एउटा सामान्य परिवारको मान्छे, एउटा गरिब मान्छे राजनीतिमा आउनै नहुने शासकवर्गहरू घुम फिराई राज गर्दो रहेछन्। पुँजीवादीहरू, सामन्तवादीहरू, अहङ्कारवादीहरू, जोसित पुँजी छ, पैसा छ, सबै थोक छ, गरिबलाई शोषण गर्नेहरू, उनीहरूलाई गरिब बनाइराख्ने, उनीहरूलाई दोहन गरिराख्ने त्यस्ता प्रकृतिका मान्छेहरू अहिले चाहिँ सत्तामा पुगेर जुन सत्तामा पुगिसकेछन् तिनीहरू पनि दोहोरेर आउने प्रयत्न गर्दैछन्, जबकि उहाँले केही पनि गर्नुभएको छैन। मर्चवारलाई धाराशाही बनाउनु भएको छ, छ छ पटक मन्त्री बन्नुभएको छ, सांसद बन्नुभएको छ, विधायक बन्नुभएको छ, केही पनि गर्नुभएको छैन, तर उम्मेदवारी दिन आउनुपर्छ। उहाँहरूलाई म भन्छु नैतिकताको आधारमा लाज मान्नुपर्छ। तपाईँहरूले मर्चवारलाई धाराशाही बनाउनु भयो। मेरो 13 वर्षको सङ्घर्ष, मैले नागरिकता विधेयकको लागि भारतीय महिलालाई अङ्कित नागरिकता दिनुपर्छ भनेर सङ्घर्ष गरेँ। यहीँ किसान आन्दोलन लामो लामो गरेँ। तपाईँ सबै पत्रकार बन्धुहरूलाई थाहा छ, मैले 13 वर्षदेखि मैले स्वराज आन्दोलन गरेँ, सामुदायिक स्वराजको लागि आन्दोलन गरेँ, यत्रो लामो सङ्घर्ष गरेँ, जेल नेल काटेँ के को लागि? मैले एकचोटि आह्वान गरेँ कि एक मौका मलाई दिनुहोस्, म सामान्य परिवारको मान्छे भए पनि। अब सबैले एउटा के बहाना बनाएछन्, यहाँ पैसा चाहिन्छ, पैसा चाहेर यहाँ निर्वाचन गराउने हो।